बाला चतुर्दशी सुन्दा कति गहिरो र पवित्र लाग्छ, हैन त? यो नेपालको एउटा यस्तो शिव पर्व हो जसले अन्ध्यारोबाट उज्यालोतर्फको यात्रालाई दर्शाउँछ। ल, आज हामी यही विशेष रातको आध्यात्मिक यात्रालाई अलि नजिकबाट बुझ्ने प्रयास गरौँ। यो पर्वको मुटु नै यही हो, स्मरण र श्रद्धा। सोच्नुहोस् त, यो खालि एउटा धार्मिक रीतिरिवाज मात्रै होइन, यो त हामीलाई छोडेर गएका हाम्रा प्रियजनहरूसँग मनैदेखि जोडिने एउटा माध्यम हो। एउटा यस्तो रात जहाँ लाखौं मानिसको प्रार्थना एउटै आवाज बनेर गुन्जिन्छ। त्यसो भए बाला चतुर्दशी भनेको आखिर के हो त? सिधा भाषामा भन्नुपर्दा यो कार्तिक मङ्सिर महिनाको कृष्ण पक्षको चतुर्दशीमा पर्ने रात हो। यो रात विशेष गरी हामीबाट विदा भएका आफन्तहरूको सम्झनामा समर्पित छ। भनिन्छ नि, यो रात शिवजीको कृपा पाउने र पितृहरूको उद्धार गर्ने सबैभन्दा पवित्र रातहरूमध्ये एक हो। अब यो पर्वको सबैभन्दा मुख्य काम के हो भन्दा शतबीज छर्ने काम। शत भनेपछि त 100 जस्तो सुनिन्छ, तर यहाँ चाहिँ 7 थरीका पवित्र अन्नहरूको मिश्रणलाई शतबीज भनिन्छ। यी अन्नहरू भगवान शिवलाई सम्झिँदै पवित्र ठाउँहरूमा छरिन्छ। तर यो सिर्फ अन्न छर्ने काम मात्रै होइन है, यसको पछाडि एकदमै गहिरो अर्थ लुकेको छ। यो कामले दिवंगत आत्माको शान्तिको लागि, उनीहरूको कर्म शुद्ध होस् भनेर अनि परलोकमा उनीहरूको भलो होस् भनेर कामना गरेको जनाउँछ। मानौ छरिएको हरेक दाना एउटा प्रार्थना हो। अब प्रश्न उठ्छ, यो परम्परा सुरु चाहिँ कसरी भयो होला? यसको पछाडि एउटा एकदमै मनछुने कथा छ। ल आउनुहोस्, त्यही कथा सुनौ जसले यो पर्वलाई यसको खास अर्थ दिएको छ। कथा यस्तो छ। बाला नामका एक युवकको मृत्यु हुन्छ। छोरा गुमाएको पीडाले विह्वल उनका बुवा भगवान शिवको शरणमा पुग्छन्। उनी रातभर पशुपति क्षेत्रमा घुम्छन्, हातमा तिल लिएर आफ्नो छोराको नाममा छर्दै, भजन गाउँदै, आँसु बगाउँदै। एक पिताको त्यो असीम भक्ति र प्रेम देखेर भगवान शिवको पनि मन पग्लिन्छ र उहाँले बालाको आत्मालाई मुक्ति दिनुहुन्छ। हो, ठिक त्यही रातदेखि यो परम्परा सुरु भयो। बालाको सम्झनामा मनाइने भएकाले यसको नाम बाला चतुर्दशी रहन गयो र यो दिन दिवंगत आत्माहरूको उद्धार र मुक्तिको लागि समर्पित भयो। ल, अब कुरा गरौँ यो पर्वका दुईवटा मुख्य कामहरूको बारेमा, शतबीज छर्ने र रातभरि जागराम बस्ने। यी दुवै काम भक्ति र समर्पण देखाउने एकदमै महत्त्वपूर्ण तरिकाहरू हुन्। शतबीजमा जुन 7 थरीका अन्नहरू हुन्छन् नि, ती हरेकको आआफ्नै अर्थ छ। जस्तै तिलले पवित्रता जनाउँछ भने चामलले समृद्धि। छोटकरीमा भन्दा यी सबै अन्नहरूले जीवनका फरक फरक ऊर्जाहरूलाई जनाउँछन् अनि यिनलाई छरेर भक्तजनहरूले नराम्रो कर्मबाट मुक्ति पाओस् भन्ने कामना गर्छन्। अब शतबीज छर्नु अघिल्लो रातको कुरा गरौँ। त्यो रातभरि गरिने जागरणको के महत्त्व होला? मान्छेहरू रातभर नसुतिकन के गर्छन् होला? त्यो रात पशुपति क्षेत्रको माहौल नै बेग्लै हुन्छ, भक्तिले गुन्जिएको। मान्छेहरू रातभर हर हर महादेवको जप गर्छन्, हजारौं दियो बाल्छन्, भजन कीर्तनमा डुब्छन् अनि बिहान शतबीज छर्नका लागि पशुपति क्षेत्रको परिक्रमा गर्छन्। बागमतीमा बगाइएका दियोहरूले त त्यो रातलाई झनै सुन्दर र अलौकिक बनाइदिन्छ। अनि यो परिक्रमा, यो कुनै सानोतिनो यात्रा होइन नि। भक्तहरू पशुपति मूल मन्दिरबाट सुरु गरेर गोरक्षनाथ, जयरामगिरी, काली मन्दिर हुँदै गोकर्णसम्म पुग्छन् अनि अन्त्यमा आर्यघाट र मृगस्थलीमा आएर आफ्नो यात्रा टुङ्ग्याउँछन्। सोच्नुहोस् त, हरेक पाइलामा कति श्रद्धा र सम्झना जोडिएको हुन्छ। ल, यति सबै रीतिरिवाज र परम्पराको पछाडि लुकेको खास आध्यात्मिक सन्देश चाहिँ के हो त? यो खाली हिँड्ने र अन्न छर्ने भौतिक यात्रा मात्रै होइन, यो त मनभित्रको अँध्यारोबाट उज्यालोतर्फको यात्रा हो। यो तुलनाले कुरालाई अझै प्रष्ट पार्छ। हेर्नुहोस् त, जागरण बस्नु भनेको के हो? यो भनेको नराम्रो कर्म, दुःख अनि पाप जस्ता अँध्यारो कुराहरूबाट मुक्ति, शान्ति र आध्यात्मिक स्वतन्त्रता जस्ता उज्यालो कुराहरूतिरको यात्रा हो। रातभरि बालिने दियोहरू यही यात्राको संकेत हुन्। त्यसो भए यो पर्वले हामीलाई सिकाउने मुख्य कुराहरू के के हुन् त? पहिलो कुरा, जीवन स्थायी छैन। दोस्रो, मृत्यु भनेको अन्त्य होइन, बरु एउटा नयाँ यात्राको सुरुवात हो। तेस्रो, हामीलाई छोडेर गएका प्रियजनहरूलाई सधैँ आदरका साथ सम्झनुपर्छ। अनि चौथो, भगवान शिवको कृपा अनन्त छ, उहाँले सबैलाई सहारा दिनुहुन्छ। भन्नुको मतलब, यो रात मानिसहरूले आफ्नो मनभित्रको सबै बोझ, चाहे त्यो पछुतो होस्, पीडा होस् वा पाप, सबै भगवान शिवको चरणमा चढाउँछन्। यो एउटा समर्पण र आफूलाई शुद्ध बनाउने रात हो। अब यत्रो पुरानो परम्परा के आजको दिनमा पनि त्यस्तै जीवन्त छ त? छ, बिल्कुल छ। ल हेरौँ न, अहिलेको समयमा यो पर्व कसरी मनाइन्छ। कल्पना गर्नुहोस् त, हरेक वर्ष 10 लाखभन्दा बढी मानिसहरू, यति धेरै भक्तजनहरू पशुपतिनाथमा जम्मा हुन्छन्। यो संख्याले नै बताउँछ कि यो परम्परा मानिसहरूको मनमा कति गहिरो गरी बसेको छ। त्यो रात त पुरै पशुपति क्षेत्र नै एउटा ठूलो जीवित मन्दिर जस्तो देखिन्छ।
अनि यो आस्था नेपालभित्र मात्रै सीमित छैन। संसारभरि छरिएर बसेका नेपालीहरूले पनि यो दिनमा दान गरेर अनलाइन शान्ति पूजा गराएर सहभागी हुन्छन्। हेर्नुहोस् त, परम्पराले कसरी प्रविधिलाई पनि अँगालेको छ। अब यो पुरै पर्वको सारलाई हामी तीन शब्दमा बुझ्न सक्छौँ। पहिलो हो श्रद्धा, आफ्ना पितृहरू र भगवानप्रतिको कहिल्यै नटुट्ने विश्वास। त्यसपछि आउँछ दोस्रो, स्मरण। हामीबाट टाढा भएका प्रियजनहरूलाई मायाले सम्झिनु, उनीहरूको यादलाई सधैँ जीवित राख्नु। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, मुक्ति। आत्मालाई सबै बन्धनबाट स्वतन्त्र गराएर परम शान्ति मिलोस् भन्ने कामना। त्यसैले त भनिन्छ, बाला चतुर्दशी एउटा पर्व मात्रै होइन, यो त आत्माको अन्ध्यारोबाट उज्यालोतर्फको एउटा गहिरो र सुन्दर यात्रा हो। हर हर महादेव!